यदि हातहतियार छ भने गुम्बाले कारवाही गरोस्, यदि होइन भने जुन हिसाबले चाहिँ तपाईँको दुसाहस, जुन हिसाबले तपाईँको कुप्रचार गरेको छ उहाँहरूले पनि तत्काल कारवाही गरोस्।
हिन्दूको बारेमा बोल्दा हिन्दू गुरुलाई सोध, किराँतको बारेमा बोल्दाखेरि किराँत गुरुलाई सोध, बुद्धिस्टको बारेमा बोल्छ भने बुद्ध गुरुलाई सोध। हामी एकअर्कालाई पढे लेखेर बुझेर त एकअर्कालाई नसोधी बोल्दैनौँ भने तिमीहरू आफू खुसी हिरो बन्नलाई बोल्ने।
हामी त त्यहाँ चाहिँ तपस्या गरेर बस्ने एउटा पवित्र ठाउँ हो। सम्पूर्ण लामाहरू हामी अहिंसावादी हो। हामी अरूलाई चाहिँ एउटा दुःख्दाखेरि पनि हामी आँसु निकालेर हामी रोएर बस्ने एउटा चाहिँ समुदाय हो। जुन हिसाबले यो जुन एउटा चाहिँ कुप्रचार भएको छ यसलाई चाहिँ तत्काल हामीले बन्द गर्नुपर्छ। जो जसले बोलेको छ त्यसको चाहिँ जिम्मा लिनुपर्छ। यस कारणबाट भविष्यमा हामी धार्मिक द्वन्द्व, जातीय द्वन्द्व भए पनि यसको सम्पूर्ण जिम्मा जसले बोलेको छ उहाँहरूले लिनुपर्छ। बुद्धं शरणं गच्छामि। गुरुहरू, मिडियाकर्मी साथीहरू, गोर्खा मिडियाको परिवार सबैलाई धन्यवाद दिन चाहन्छौँ। आज हामी एउटा आकस्मिक रूपमा उपस्थित भएका छौँ। सर्वप्रथम म यहाँ जति उपस्थित हुनुभएको छ सबैलाई म धन्यवाद दिन चाहन्छु। गोर्खा मिडियाले पनि म धन्यवाद दिन चाहन्छु र विशेष गरेर महान हिन्दू गुरुहरूले अर्गनाइज गरेर यो एउटा पत्रकार सम्मेलन गरेर हामीले एउटा सन्देश दिँदैछौँ र यहाँहरूको सरसहयोग हामीले चाहिँ जहिले पनि आवश्यक छ। र यो आजको सन्देश हाम्रो देशमा मात्रै होइन, अन्तर्राष्ट्रिय जगतसम्म हामीले पुर्याउन सक्नेछ भन्ने मैले चाहिँ आशा लिएको छु र यस अर्थमा यहाँहरू सबैले म धन्यवाद दिन चाहन्छु। र यो केही दिनदेखि हाम्रो नेपालको अथवा राजनीति पोलिटिसियन भनौँ अथवा हिन्दू समाज भनौँ अथवा जुनसुकै समुदायको व्यक्तिहरूले दिएको अभिव्यक्ति होइन, कुनै स्वार्थी समूह, अब त्यसको पछाडि विभिन्न स्वार्थीहरू हुनसक्छ। सरी है, अब केही व्यक्तिहरू स्वार्थी समूहहरूले जुन हिसाबले चाहिँ अभिव्यक्ति दिनुभयो त्यसप्रति हामी एकदमै गम्भीर भएको छौँ, एकदमै दुखी तुलाएको छौँ। बुद्धको कालदेखि अहिलेसम्मको हाम्रो बौद्धिस्टहरूको इतिहास हामी मान्यो भने जतिसुकै हामीमाथि हेवाई, हामीले जतिसुकै निषेध र जतिसुकै हामीमाथि प्रहार गर्दाखेरि पनि हामी सहनशील बसेर बाहिर चाहिँ बस्ने एउटा चाहिँ धार्मिक समुदाय हो। र त्यो माथि जुन हिसाबले उहाँहरूले अर्थ जुन एउटा चाहिँ अनर्कल भनौँ अथवा विभिन्न खालको एउटा दुसाहसको एउटा प्रयास हात हातेर राख्नेदेखि लिएर अर्थ सैनिक संरचनाको विषयमा चाहिँ कुरा उठाउनेदेखि लिएर जुन हिसाबले चाहिँ यहाँ चाहिँ विभिन्न खालको चाहिँ तालिम हुन्छ भनेर एउटा कुप्रचार गर्यो, त्यसप्रति हामी गम्भीर भएको छौँ, धेरै दुखी तुलाएको छौँ। बुद्ध जन्मेको देश जुन अहिले गुरुहरूले पत्रकार सम्मेलनको जुन एउटा चाहिँ यो एक पानाभित्र चाहिँ सबै कुरा चाहिँ आएको छ। बुद्ध जन्मेको देश संसारको एउटा चाहिँ इन्लाइटेनमेन्ट एउटा सिम्बोलिक पृष्ठभूमि बोकेको हाम्रो देश र यो भित्र चाहिँ 4-5 हजार गुम्बाहरू जुन लामा गुरुहरू चाहिँ दिन प्रतिदिन अध्ययन अनुसन्धान अभ्यास र बुद्ध दर्शनलाई शान्तिलाई चाहिँ संसारमा फैलाउने, पर्यटकको चाहिँ विकास गर्ने, हामी सबै हिमालदेखि तराईसम्म पूर्वदेखि पश्चिमसम्म मिलमिलाप गरेर चाहिँ बस्नुपर्छ भनेर हामी जुन हिसाबले चाहिँ हामी सोच विचार बोकेर बसेको एउटा शुद्ध समुदायमाथि जुन हिसाबले आरोप लाउनु भयो त्यसले चाहिँ हामीले धेरै दुखी तुलाएको छौँ। हामी दुःख व्यक्त गर्न चाहन्छौँ र यस्तो एउटा दुसाहसको प्रचार गर्ने जुन व्यक्ति छ अथवा पोलिटिसियन, उहाँहरूले चाहिँ तत्काल यो कुराहरूले चाहिँ बन्द गरेर माफी माग्नुपर्छ। र जुन हिन्दू समाज, सिङ्गो हिन्दू समाजको महान गुरुहरू यहाँ पाल्नु भएर उहाँहरू म अवतारी गुरु भन्छु उहाँहरूलाई, उहाँहरू चाहिँ यहाँ पाल्नु भएर जुन खालको चाहिँ हाम्रो जुन खालको समाजमा भ्रम फैलाउन खोजेको छ त्यसलाई अझ चिर्ने काम गरेको छ। यहाँहरूले सिङ्गो हाम्रो बौद्ध समाजबाट हामी धन्यवाद दिन चाहन्छौँ। र यो हामी परम्परा जुन नेपालमा विशेष गरेर हिन्दू किराँत बौद्धिस्टको बिचमा जुन एउटा एकता छ त्यो हामी कायम राख्न चाहन्छौँ, एउटा शान्ति स्थापना गर्न चाहन्छौँ। र जुन हामी हजारौँ वर्षदेखि एकै ठाउँमा हामी एउटा चाहिँ मिलमिलापको आधारबाट हामी अगाडि बढेको छ, यो आज एउटा सुरुवातको रूपमा हामी लिएको छौँ। भविष्यमा जुनसुकै समस्या समाधान गर्ने निम्ति पनि हामी एक ठाउँमा उभिनेछु भनी एउटा म प्रतिज्ञा पनि यहाँहरू समक्ष म गर्न चाहन्छौँ। र जुन हिसाबले अहिले हामीमाथि जुन एउटा चाहिँ अभाव फैलाएको छ, जुन हिसाबले आरोप लगाएको छौँ, हुनै नसक्ने, कल्पना गर्नु नसक्ने एउटा भ्रम फैलाएको छ, यहाँहरूले यो चिरिदिनको निम्ति मैले चाहिँ विश्वास लिएको छु। र जुन महान गुरुहरूले चाहिँ यो जुन एक पाना जुन एउटा प्रेस विज्ञप्ति मार्फत सबै कुरा चाहिँ भनिदिनु भएको छ, यो चाहिँ सबै ठाउँमा चाहिँ तपाईँहरूले चाहिँ पुर्याउनको निम्ति पनि म आग्रह गर्न चाहन्छौँ। र यो अहिले म अन्तर्राष्ट्रिय बौद्ध महासङ्घको, अन्तर्राष्ट्रिय बौद्ध सङ्घको पनि म अध्यक्ष हो। 80 भन्दा धेरैमा चाहिँ हाम्रो सङ्गठन छ। हाम्रो हेडक्वार्टर जापान र दिल्लीमा छौँ। र म आफैले पनि नेपालमा, नेपालको सन्दर्भमा कुनै देशमा हिन्दू राष्ट्र मात्रै होला, मुस्लिम राष्ट्र मात्रै होला, क्रिस्चियन राष्ट्र मात्रै होला, बुद्धिस्ट राष्ट्र मात्रै होला, तर नेपाल चाहिँ यस्तो हो कि परम्पराकालदेखि हिन्दू र बौद्धिस्ट किराँत हामी मिलेर बसेको यो ठाउँ हो। यसलाई चाहिँ कुनै हिसाबले, कुनै दुस्साहस, कुनै कुकर्मले हामीले चाहिँ एक अवस्थामा खलपलाउनु सक्दैन, हामी दिँदैनौँ, हामी एक ठाउँमा उभिन्छौँ। र यहाँहरूले म धन्यवाद दिन चाहन्छौँ। हामी साँच्चीकै दुखी तुलाएको छौँ। र विशेष गरेर पत्रकार साथीहरूले म के आह्वान गर्न चाहन्छु भने तपाईँहरू सबै गुम्बामा मन्दिरहरूमा जानुहोस् र त्यहाँको गतिविधि के छ त्यो जनताको बिचमा पुऱ्याइदिनुहोस्। हामी त त्यहाँ चाहिँ तपस्या गरेर बस्ने एउटा पवित्र ठाउँ हो। सम्पूर्ण लामाहरू हामी अहिंसावादी हो। हामी अरूलाई चाहिँ एउटा दुःख्दाखेरि पनि हामी आँसु निकालेर हामी रोएर बस्ने एउटा चाहिँ समुदाय हो। कुनै त्यस्तो चाहिँ हात हातेर त्यस्तो चाहिँ हुनु सक्दैन। यदि त्यो भएको खण्डमा यदि त्यो प्रमाण हुन्छ भने, जसले त्यो बोलेको छ उहाँहरू प्रमाण पुष्टि गर्नुहुन्छ भने हामी राज्यसँग काखको काख मिलेर हामी चाहिँ त्यसलाई कारवाही गर्नको निम्ति हामी सबै चाहिँ हामी अगाडि बढ्नेछौँ। र राज्यले पनि भन्नु चाहन्छ, अहिलेको सरकार हाम्रो जनताको सरकार भनेर उहाँहरूले दाबी गरेर आउनुभएको अवस्थामा उहाँहरूले यसलाई दुधको दुध पानीको पानी छुटाएर यदि हात हातेर छ भने गुम्बाले कारवाही गरोस्, यदि होइन भने जुन हिसाबले चाहिँ तपाईँको दुस्साहस, जुन हिसाबले तपाईँको कुप्रचार गरेको छ उहाँहरूले पनि तत्काल कारवाही गरोस् भन्ने पनि माग म यहाँहरू समक्ष यहाँहरू मार्फत म गर्न चाहन्छौँ। र अन्तमा यो एउटा चाहिँ विभिन्न देव देवताहरूको वास भएको हाम्रो एउटा शान्ति भूमि, विभिन्न भगवानहरूले चाहिँ आशीर्वाद दिएको एउटा शान्ति भूमि, एउटा बुद्ध मात्रै होइन, तीन तीनवटा बुद्ध जन्मेको एउटा पवित्र ठाउँ, हिमालमा सगरमाथा, राजधानीमा पशुपतिनाथ, तराईमा गयो भने एउटा लुम्बिनी, त्यस्तो एउटा पवित्र ठाउँ। हिमालदेखि तराईसम्म हामी जुनसुकै भाषा भाषी, जुनसुकै जात जाति भए पनि हामी मिलेर बसेको ठाउँमा हामी भविष्यमा पनि हामी मिलेर बस्नुपर्छ। यो एउटा सुरुवात होस्, सुरुवात हुनुपर्छ। र म गुरुहरू पनि म एउटा चाहिँ निवेदन गर्न चाहन्छु, पत्रकार साथीहरू पनि निवेदन गर्न चाहन्छु, जुन हिसाबले यो जुन एउटा चाहिँ कुप्रचार भएको छ यसलाई चाहिँ तत्काल हामीले बन्द गर्नुपर्छ। जो जसले बोलेको छ त्यसको चाहिँ जिम्मा लिनुपर्छ। यस कारणबाट भविष्यमा हामी धार्मिक द्वन्द्व, जातीय द्वन्द्व भए पनि यसको सम्पूर्ण जिम्मा जसले बोलेको छ उहाँहरूले लिनुपर्छ। राज्यले चाहिँ एउटा कानुनको कार्यक्रममा ल्याउनुको निम्ति पनि म आह्वान गर्न चाहन्छु। सबैले चाहिँ नमस्ते गर्दै म यहीँ चाहिँ मेरो दुई शब्द यहाँ राख्न चाहन्छु।
कुरो एउटा यहाँलाई क्वेसन राखेँ, यहाँलाई सम्मान गर्दै, जस्तै अहिले हामी निरपेक्षमा छौँ, अब फेरि धर्मसापेक्ष राष्ट्र बन्छ कि बन्दैन?
नमस्कार।
यदि धर्मसापेक्ष राष्ट्र बनाउन तपाईँहरूको पहल कस्तो खालको हुन्छ र यदि धर्मसापेक्ष बन्यो भने हिन्दू राष्ट्र नै यहाँको लागि उत्तम हुन्छ कि अथवा अन्य कुनै नामकरण हुनुपर्छ?
अघि पुष्पराज गुरुजीले भनिसक्नुभयो, समयको परिस्थितिले के हुन्छ हामी पनि छलफल गर्दै जाउँला। कुनै धर्मको राज्य भए पनि विगतमा पनि हुँदै आएको हो, हामीमा कुनै त्यसमा चाहिँ अन्यथा लिने छैनौँ। र यो एउटा राजनीतिक कुरा हो। अहिले हामीले चाहेको चिज के हो भने जुनसुकै राज्य होस् होइन, हामी मिलेर बस्नुपर्छ र हामी एउटा चाहिँ शान्ति कायम गर्नुपर्छ। हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू, अघि उहाँ गुरुजीले भन्नुभयो हामी चाहिँ हिमालबाट आउने बित्तिकै यो टिबेटन हो भनेर हामीले ट्याग लगाइदिने, हामीले चाहिँ एउटा लामाको ड्रेस लाउने बित्तिकै के के यिनीहरू चाहिँ फ्री टिबेट भनेर हामी ट्याग लगाइदिने, त्यसले धेरै दुखी तुलाएको छ, हामीमाथि हेरेको छ, हामीमाथि साँच्चीकै एउटा निश्चितको एउटा चाहिँ राजनीति गरेको छ, त्यो हुनु हुँदैन। तराईबाट आउने बित्तिकै यिनीहरू मधेसी हो, इन्डिया हो भनेर चाहिँ उहाँहरूले हेवाई काम गरेको छ, त्यो पनि हुनु हुँदैन। र हिन्दू गुरुहरूले पनि यो आरएसएसको एजेन्डा हो, भारतको एजेन्डा हो भनेर चाहिँ एउटा जुन खालको ट्याग लगाएर आक्षेप गरेको छ त्यो पनि हामीले चाहिँ स्वीकार गर्दैनौँ, त्यो पनि हामी खारेज गर्छौँ। हामी देशभक्ति हौँ, हामी राष्ट्रभक्ति हौँ, नेपाली जनताको निम्ति हामी काम गर्छौँ, यो देशको निम्ति हामी शान्ति कायम गर्न चाहन्छौँ। त्यति, धन्यवाद।
शान्तसम्म शान्ति रूपमा बसिरहेको व्यक्तिलाई अशान्त बनाउने काम चाहिँ खास कसले गरिरहेको छ? राजनैतिक दल अथवा नेपाली नागरिकलाई कसले लडाउन खोजिरहेको छ?
त्यो राज्यले चाहिँ छानबिन गर्नुपर्छ र कानुनको कार्यक्रममा ल्याउनुपर्छ। र यदि उहाँहरूको यो प्रचारले भविष्यमा कुनै खालको जातीय द्वन्द्व, कुनै खालको धार्मिक द्वन्द्व भने यसको जिम्मे उहाँहरूले लिनुपर्छ।
यसको निम्ति हामी उभिन तयार छौँ।
ओके गुरु, तपाईँहरू त शान्त रूपमा बसिराख्नु भएको थियो, तपाईँहरूले के महसुस गरिराख्नु भएको छ अहिले चाहिँ?
हामी माथि हेरेको, कुप्रचार गरेको, बुद्ध दर्शन प्रतिको अवहेलना र बुद्धिस्ट एउटा चाहिँ शान्ति जुन प्रेमी समुदायमाथि यो एउटा चाहिँ दुस्साहस, एउटा चाहिँ यो एउटा कुप्रचार र हामीमाथि चाहिँ विभिन्न खालको ट्याग लगाइदिने, हामीले चाहिँ बदनाम गर्ने र बदनाम गर्न खोज्यो उहाँहरू राजनीतिक स्वार्थले गर्दाखेरि त्यसप्रति हामी दुःख व्यक्त गर्न चाहन्छौँ। भविष्यमा यस्तो अभिव्यक्तिहरू उहाँहरूले नगर्नको निम्ति पनि म निवेदन गर्न चाहन्छु र राज्यले छानबिन गर्नुपर्छ यसलाई।
शान्तिसँग बसिरहेको मान्छेलाई घचघच्यायो भने त्यो मान्छेले सहन्छ कि के गर्छ?
बौद्धिस्टहरूको इतिहासमा त सहेर नै बसेको हो, तर धेरै भए पनि चित्त दुखिन्छ, दुखिसकेपछि कुनै न कुनै खालको प्रतिक्रिया हुन्छ।
छैन, छोटो मिठो छ, किनभने गुरुहरूले विषयवस्तु राखिसक्नु भएको छ। अब खास उपस्थित सम्पूर्ण गुरुहरूलाई नमन, उपस्थित पत्रकार बन्धुहरूलाई पनि धेरै धेरै नमन। अब नेपालमा 125 थरी नेपालीहरूलाई जसरी हुन्छ उचाल्ने, पछार्ने, थेचार्ने र तिमीहरू चाहिँ कमजोर हो यो विश्वमा, अरू मात्र राम्रा हुन् भनेर जुन गलत प्रचार प्रसार गर्ने जुन तत्त्व छ, त्यही तत्त्वले हामीलाई बेला बेलामा अपमान गर्छ। यो बुद्धको के अरे बौद्धको गुम्बामा चाहिँ हतियार छ भनिदिनु भनेको चाहिँ त्यो बुद्धिस्टहरूलाई मात्र चिडियाएको होइन, त्यो समग्र सनातनी ओमकार परिवारलाई चिडियाएको हो। र त्यो हामीमाथि पनि भोलि आश्रममा आरोप लाग्न सक्छ नि त। आज गुम्बामा आरोप लाउने, भोलि आश्रममा लाउने, भोलि मन्दिरमा लाउने, यसै यसै गर्दै स्वदेशी परम्पराहरूलाई सत्यानाश पार्ने र यिनीहरूको आफ्नो प्रपञ्च गराउने यो प्रचलन हामीले बुझेका छौँ। त्यही अन्तर्गत हामी सङ्घर्षरतै छौँ, हामी निरन्तर सङ्घर्षमै छौँ आफ्नो स्वदेशी पहिचान, धर्म, संस्कृति, परम्पराको लागि। र एउटा कुरो त्यो बोल्नेहरूले के पनि ख्याल गर्नुहोस् भने हिरो हुनलाई वा प्रचारमुखी भएर चर्चित हुनलाई छिट्टो तपाईँले बोलिदिँदाखेरि मान्छेको जनजीविकासँग सम्बन्ध राख्छ। जसरी एउटा कुनै पुजारीले गल्ती गर्यो भने समग्र हिन्दू समाजलाई गाली गर्न पाइँदैन, कुनै बुद्धको नाममा, बुद्धिस्टको नाममा हिँडेको कुनै एउटा व्यक्तिले गल्ती गर्यो भन्दैमा सबैलाई आरोप लाउन पाइँदैन। एउटा आश्रममा कुनै घटना घट्यो भने सबै धर्मावलम्बीलाई आरोप लाउन पाइँदैन। त्यसै गरी जस्तो त्यो तपाईँहरूले अहिले क्वेसन सोध्ने त्यो टिओबीहरूको एउटा ग्रुप होइन, फ्री तिब्बत मुभमेन्टसँग जोडेर एउटा कुनै व्यक्तिले गरेको मुभमेन्टलाई चाहिँ समग्र हिन्दू के अरे बुद्धिस्ट समाजकै गल्ती हो र समग्र बुद्धिस्टहरूका गुम्बाहरूमाथि नै प्रश्न उठाउने भनेको त्यो अपरिपक्वता हो, त्यो केटाकेटीपन हो। किनभने भोलि हिन्दू कुनै एउटा मान्छे चाहिँ हिन्दू कुनै मान्छेले चाहिँ गल्ती गरेर जेल गयो भने नेपालका सबै हिन्दूहरू चाहिँ जेल जाने खालका हुन् भनेर भन्न पाइन्छ? त्यसै गरी कोही बुद्ध धर्म आस्था राख्ने वा त्यो थरसँग रिलेटेड भनौँ न, जस्तो अब के अरे यहाँ हाम्रो नेपालमा के प्रचलन भयो भने तराईतिर मान्छे कोही आयो भने यो बिहारी हो भनिदिइहाल्ने, अनि हिमाली भेगमा चाहिँ कोही शेर्पाहरू, तामाङहरू के अरे गुम्बाहरूमा बस्ने गुरु पनि यो तिब्बती भनिदिइहाल्ने। यो फेरि सबैमा यो समस्या छ। यस्ता खालका अतिरञ्जित गर्ने कुराहरू हामी स्वीकार्दैनौँ, स्वीकार्न हुँदैन। 125 थरी नेपालीले 33 कोटी देवताहरूलाई आफ्नो हिसाबले मानेर हिँड्न पाउने हाम्रो परम्परा भएको हुनाले हामीले एक्लै अर्कालाई स्वीकार्छौँ। छोटो मिठो कुरो, खास कुरो यही हो, जति लम्ब्याए पनि ओमकार परिवारमाथिको कुनै पनि प्रहारलाई हामी स्वीकार्दैनौँ। एक लाइनमा त्यति हो कुरा। अब बाँकी कुरो गुरुहरूले भनिहाल्नुहुन्छ।
एउटा सानो क्वेसन हजुरलाई पनि राखेँ मैले, जस्तै हजुरहरू चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भनेर चाहिँ अभियान पनि चलाइरहनु भएको छ होइन, विभिन्न आन्दोलन पनि हुनुहुन्छ, एउटा बहुसङ्ख्यकको हिसाबले चाहिँ हिन्दू राष्ट्र ठिकै पनि छ।
हजुर।
भोलि चाहिँ बुद्ध राष्ट्र हुनुपर्छ, बुद्धिस्ट राष्ट्र हुनुपर्छ भन्ने अभियान चल्यो भने त्यसमा बुद्धिस्ट राष्ट्र हुनुपर्छ भन्ने अगाडि बढ्नुहुन्छ कि?
अनि यसमा यस्तो हो कि प्रभु, 33 कोटी देवतामा हाम्रोमा वैष्णव छन्, विष्णु मान्ने वैष्णव छन्, बुद्ध मान्ने बुद्धिस्ट छन्, के अरे शिव मान्ने नाथ छन्, किराँत छन्, होइन, शैव छन्। अब कोही के नाम जस्तो देवी देवता अनुसार आफ्ना परम्पराहरू छन्, ती समग्र हामीले सनातन हिन्दू भने हो होइन। त्यसमा भोलि जब वार्ता हुन्छ नि, हामीलाई मुख्यतः धर्म सापेक्ष चाहियो हो नि। धर्मनिरपेक्ष भनेको बुद्ध पनि माने होइन, विष्णु पनि माने होइन, त्यो जिसस पनि माने होइन, मोहम्मद पनि माने होइन। धर्मनिरपेक्ष भनेको त नास्तिक व्यवस्था होइन।
सनातन धर्म सापेक्ष।
सनातन धर्म सापेक्ष भन्ने बित्तिकै त ओमकार परिवार सबै परिहाल्छ। खास दुईटा विषय एकै ठाउँमा हाल्नु हुँदैन। सनातन हिन्दू राष्ट्र पहिचानको विषय हो होइन, समग्र बहुलवादी चिन्तन हो, एकलवादी परम्परा होइन। तर सापेक्ष र निरपेक्ष फेरि सबैसँग सम्बन्धित कुरा हो। सापेक्ष भनेको मान्ने, निरपेक्ष भनेको नमान्ने। त्यही भएर निरपेक्षको विरुद्धमा हामी सबै एक ठाउँमा छौँ। अब बाँकी रह्यो समग्र देशलाई सुहाउँदो, सबै धर्मावलम्बीलाई सुहाउने सनातन शब्दमा कुरो मिल्छ कि हिन्दू शब्दमा मिल्छ कि के कुरो धर्म शब्दमा मिल्छ कि, त्यो त हाम्रो बिचको विषय हो नि। हामीलाई नसोधी नेताहरूले बोल्ने, धर्मको विषयमा नेताहरू विज्ञ हो। नेताहरूलाई अहिले पनि हामी यो चेतावनी नै हो, हिन्दूको बारेमा बोल्दा हिन्दू गुरुलाई सोध, किराँतको बारेमा बोल्दाखेरि किराँत गुरुलाई सोध, बुद्धिस्टको बारेमा बोल्छ भने बुद्ध गुरुलाई सोध। हामी एकअर्कालाई पढे लेखेर बुझेर त एकअर्कालाई नसोधी बोल्दैनौँ भने तिमीहरू आफू खुसी हिरो बन्नलाई बोल्ने। यो नेताहरूको मात्र पेवा ठाएन। नेताहरू आफूलाई शासक मालिक सम्झिनुभन्दा पनि सेवक सम्झिउन्। हामी जसरी भगवान्लाई आस्था राखेर समाजको सेवा गर्ने भनेर जीवन समर्पित गरेका छौँ, त्यही हिसाबले बुझ्नुपर्छ। भोलि धर्मसापेक्ष मोडल कस्तो हुने, सनातन हिन्दू राष्ट्रको मोडल कस्तो हुने भन्ने त किराँत, बुद्धिस्ट, ओमकार परिवार लगायत सबै धर्मगुरुहरू बसेर गर्ने निर्णय हो नि। देउतै नमान्ने, ईश्वर नाममा कसम खान नपाउने, होइन, बुद्धलाई नमान्ने, शिवलाई नमान्ने, विष्णुलाई नमान्नेले धर्मको बारेमा निर्णय गर्ने, ती कुराहरू हामीले भोलिको दिनमा पनि स्वीकार्दैनौँ।
एउटा प्रश्न थियो मेरो चाहिँ, राजनैतिक दलहरू जसरी लडिरहेका छन्, राजनैतिक दलहरूले एकले अर्कालाई जसरी आक्षेप लाउने गरिरहेका छन्, त्यसरी नै धर्ममा पनि भएको भनेर चाहिँ बाह्यतिर भन्ने गरिएको छ। धर्मभित्र गुरु गुरु बिचमा पनि लडाइँ भइरहेको छ, गुरु गुरु बिच पनि मिल्न सकेको अवस्था छैन, धर्ममा पनि एक किसिमको द्वन्द्व सिर्जना गरिएको छ भनेको छ। कसले द्वन्द्व सिर्जना गरेको हो र तपाईँहरू किन मिल्न सक्नु भएको छैन भनेर भनिएको छ?
त्यो सबै यो भन्नेहरू नास्तिकहरूको आरोप हो क्या। हामी जतिखेर पऱ्यो आयौँ त सँगै, परे साधना गर्न बस्यो बिहान बेलुकै हामी बाटामा निस्केर नाच्ने कुरो त भएन नि त। जब समस्या पर्छ एउटालाई छुने बित्तिकै अर्कोलाई दुख्छ क्या। हामी नेता जस्तो बिहान बेलुकै रक्सी मासुको पार्टी गर्दै एकअर्कालाई भोज गर्दै मिलेका छौँ भने देखाउनु त होइन नि त। जब हामीलाई समस्या पर्छ हामी सबै एक ठाउँमा आउँछौँ। ओमकार परिवार एक ठाउँमा छ, विश्व ओमकार एकता महाअभियान त्यत्रो चलेको छ, 225वटा सङ्घ संस्थाको अस्ति भर्खर सम्मेलन भयो होइन। हामीले महासभा गठन गर्दैछौँ। नेपालमा अहिले के अरे धार्मिक एकताको सहकार्यको यो आज पनि एउटा उदाहरणीय कार्यक्रम हो। हामी निरन्तर साथमा छौँ। यदि कसैलाई त्यस्तो भ्रम छ, के अरे धार्मिक गुरुहरू एकअर्कामा मिलेको छैन भन्ने भ्रम छ भने आजबाट भ्रम त्यागिदिनुहोस्। एउटालाई परोस्, हामी अर्को आइहाल्छौँ।
त्यसो भए राजनैतिक दलले यो देशलाई निकास दिन सकेनन्, देशलाई द्वन्द्वतिर लान खोजे भने धार्मिक गुरुहरू एक भएर यो देशलाई निकास दिन तयार हो तपाईँहरू?
त्यति मात्र होइन, कुनै पनि राजनीतिक दलको नेता ईश्वर मान्दैन, देउता मान्दैन भने हाम्रो शिष्य, हामीले सिफारिस गरेको, हामीसँग मन्त्र लिएको, हामीसँग शिक्षा दीक्षा लिएको मान्छे बाहेकलाई भोट नहाल भनेर हामी क्याम्पेनै गर्न सक्छौँ। अधर्मीलाई भोट हालेर देश कहाँ जिम्मा लाउन सक्छौँ? भोलिका दिनमा जुनसुकै परम्पराको भए पनि एउटा संस्कृतिमा बसेको मान्छे चाहियो। नास्तिकहरूलाई हामी देश जिम्मा लाएर बस्दैनौँ। त्यसले त भोलि बुद्धको नि अपमान गर्छ, विष्णुको नि अपमान गर्छ, शिवको नि अपमान गर्छ।
यत्रो अपमान भइसक्यो त, के अरे गुम्बामा हतियार भनेको छ, तपाईँहरूलाई लडाइराख्नु भएको छ।
त्यसको जवाफ आज हो, यो शान्तिपूर्ण रूपमा भनियो। अहिले विज्ञप्तिमा भनेको कुराहरू सुनवाई होस्, सुनवाई भएन भने हामीले अरू उपचारको बारे पनि सोध्छौँ। हस्, धन्यवाद।
पराशुभ यद्भद्रं तन्ना शुभ अघोरेभ्यो दघोरेभ्यो घोर घोरतरेभ्य सर्वेभ्यो सर्वसर्वेभ्यो नमस्ते अस्तु रूपेभ्य ओम अघोराय नमः। आदरणीय पत्रकार साथीहरू, आज हामी तपाईहरू सामने उपस्थित भएका छौँ। हामी देशभरिका सनातन हिन्दू धर्मका आचार्य गुरु, महामण्डलेश्वर, स्वामी, पीठाधीश, पुजारी, महन्त, सन्त, गुम्बा, धोनी, भिन्न भिन्न क्षेत्रमा काम गर्ने मित्रहरू, हामी भिन्न भिन्न क्षेत्रमा सबैको प्रतिनिधिको रूपमा हामी केही व्यक्तिहरू यहाँ केही भन्नै पर्ने भएको हुनाले उपस्थित भएका छौँ। त्यस सन्दर्भमा सर्वप्रथम त आजको पत्रकार सम्मेलन आकस्मिक रूपमा बोलाइएको हुनाले तपाईँहरू जति पनि मित्रहरू, पत्रकार मित्रहरू आउनु भएको छ, सबैलाई हार्दिक हार्दिक धन्यवाद दिँदै, विशेष गरेर वीर गोर्खाली मिडियालाई पनि, विशेष गरेर यसका सञ्चालक सबैलाई धन्यवाद दिँदै अब हामी यो पत्रकार औपचारिक वार्ता हामी आरम्भ गर्न गइरहेका छौँ। आजको यो आकस्मिक रूपमा पत्रकार वार्ता गर्नै पर्ने भएको हुनाले आज हामीले यो वार्ता गर्न गइरहेका छौँ। आज हाम्रो समाज संवादविहीन भएको छ, संवाद टुटेको छ कहीँ न कहीँ, र संवादको आरम्भको दिन पनि हो, संवादको आरम्भ बिन्दु पनि हो, किनकि हिन्दू धर्मावलम्बीहरू, बौद्ध धर्मावलम्बीहरू, सनातन परम्पराको उपासकहरू यो देशमा मिलेर बसेका छन्। हजारौँ हजार वर्षदेखि भगवान बुद्धको देश, गुरु गोरखनाथको देश, भगवती जानकीको देश, भगवान आदिनाथ जैन परम्परा तीर्थङ्करको देश पनि, यस कारणले गर्दा सिख गुरुहरूको पनि सबै ओमकार परिवारको साझा थलो भएको हुनाले केही समयदेखि भिन्न भिन्न क्षेत्रमा अनावश्यक अनर्गल प्रचार भइरहेका छन्। हिन्दू समाज एउटा, बौद्ध समाज एउटा, सिख समाज अन्य अन्य, तर पनि हाम्रो अहिले मूल विषय चाहिँ के हो भन्दाखेरि हिन्दू र बौद्ध समाजको सम्बन्ध अनुन्याश्रित सम्बन्ध छ। त्यो सम्बन्ध कसैले कहीँ पनि कुनै पनि रूपमा तोड्न फुटाउन सक्दैन। तर आज हामी समान रूपमा यस धम्मो सनातनो भनेर बसेको समाजलाई आज जसरी भिन्न भिन्न आयाममा भिन्न भिन्न अवस्थामा जुन खालको द्वन्द्व निम्त्याउन प्रयासरत केही कुतत्त्वहरू लागिरहेका छन्, तिनीहरूलाई हामी खबरदारी गर्नका लागि आज उपस्थित भएका छौँ। तर हामी आफ्नो आफ्नो क्षेत्रमा साधना गर्ने, तप गर्ने, जप गर्ने, आफ्नो देशको संस्कृति सभ्यता सनातन परम्परामा जप तप साधना गर्ने व्यक्तिहरू भएको हुनाले हामी आउनुपर्ने थिएन यो वास्तवमा मैदानमा। हामी त आफ्नो आफ्नो गुम्बाहरूमा, आफ्नो आफ्नो मन्दिरहरूमा, आफ्नो आफ्नो गुरुकुलहरूमा जप तप साधना गरेर बसिरहेका थियौँ हामी। त्यस कारणले गर्दाखेरि तर पनि कहिलेकाहीँ समाजको माग हुन्छ। आज नेपाल हिन्दू समाजले एउटा माग गर्यो कि गुरुहरूले बोल्नुपर्ने हुन्छ भनेर माग गर्यो, त्यस उहाँहरूको प्रतिनिधि भएर हामी बोल्न आइरहेका छौँ। त्यस कारणले धेरै लामो समय नलिकन म आदरणीय नाथ परम्पराका सर्वोच्च शिखर व्यक्तित्व डाक्टर चिन्तामणि नाथ योगीजीलाई सर्वप्रथम यो पत्रकार सम्मेलनको उपादेयताको बारेमा साथसाथै शान्ति मन्त्रको साथसाथै अन्य विषयमा विशेष गरेर प्रस्ट्याइदिनु हुन अनुरोध गर्न चाहन्छु।
ॐ नमः। नमस्ते आदिनाथाय गोरखनाथाय नमोस्तुते। नमस्ते बुद्धनाथाय मच्छिन्द्राय नमो नमः। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमः श्री पशुपतिनाथाय राष्ट्रदेवाय सादरम। सबै मित्रहरूलाई धन्यवाद छ, नमस्कार छ। पत्रकार मित्रहरूले समय दिनुभयो, सुनिदिनुभयो, संवादका लागि सद्भाव राखिदिनु भयो। वीर गोर्खाली मिडियालाई धन्यवाद छ। हाम्रा आदरणीय गुरुहरू ल्हारक्याल लामा गुरुजी, हाम्रो श्रीनिवासाचार्य गुरुजी, पुष्पराज पुरुष गुरुजी लगायत हाम्रा केही गुरुहरू समय नपुगेर ठाउँ नपुगेर बाहिर हुनुहुन्छ। मोहन लामा रुम्बा गुरु लगायत सम्पूर्ण वैदिक परम्पराका, जैन परम्पराका, सिख परम्पराका, किराँत परम्पराका, बोन परम्पराका, प्राकृत परम्पराका, माटो परम्परा, मस्टो परम्परा, कुल परम्परा, मूल परम्परा, सनातन परम्परा, सम्पूर्ण हाम्रा गुरुजन, हाम्रा आचार्यजन, सम्पूर्ण ऋषिहरूलाई, रिम्पोछेहरूलाई, सिद्धहरूलाई, बुद्धहरूलाई यो सनातन माटोमा, नेपाली माटोमा जन्मिएका हाम्रा सम्पूर्ण आचार्य अवतार, हाम्रा सम्पूर्ण दर्शन चिन्तन आदिका प्रवर्तकहरू जो थिए, जो आज छन् र जो भोलि हुनेछन्, सबलाई हाम्रो हार्दिक नमन छ। आदरणीय गुरु डाक्टर वासुदेव कृष्ण शास्त्रीज्यूबाट विषयको प्रवेश भइसकेको छ। त्यही विषयलाई अत्यन्तै संक्षेपमा अगाडि बढाउन चाहन्छु। ल्हारक्याल लामा गुरु अगाडि हुनुहुन्छ, उहाँलाई नै आधार मानेर धम्मपदको एउटा श्लोक वाचन गर्न मन लाग्यो। अक्रोधेन जिने क्रोधम, क्रोधलाई जित्नु छ भने अक्रोध चाहियो। सत्य असाधुम साधुना जिनेत, यदि असाधुलाई जित्नु छ भने साधुता चाहियो। अनि यसै गरी जिने कदरियम दानेन, लोभलाई जित्नु छ भने दान वृत्ति चाहियो। र आजको प्रसङ्ग जुन शास्त्रीजीबाट उठान भइसकेको छ, सच्चेनालीकवादिनम, असत्यलाई जित्नु छ भने सत्य चाहियो, सत्य बाहेक अरू केही पनि छैन। सत्यम परम धीमहि। हामी कोही गुम्बासँग, कोही गुरुकुलसँग, कोही आश्रमसँग, कोही चैत्य, कोही बिहार, कोही विभिन्न प्रकारका वैष्णव, शैव, वैदिक, जैन आदि विभिन्न प्रकारका, बौद्धमा पनि विभिन्न प्रकारका उपासनाबाट, पद्धतिबाट हामी दीक्षित भएका छौँ। त्यसैबाट हाम्रा आचार्यहरूले, गुरुहरूले, हाम्रा अग्रजहरूले हामीलाई आशीर्वाद दिनुभएको छ। हाम्रो एउटै साधना हो, सत्यम ब्रुयात प्रियम ब्रुयात। हाम्रो एउटै भावना हो, हाम्रो गुम्बाको जय होस्, गुरुकुलको जय होस्, आश्रमको जय होस्, हाम्रो पूर्व मेची, पश्चिम महाकाली, हिमाल पहाड तराई, हाम्रा नेपालको माटो परम्परा, मस्टो परम्परा, धुनी परम्परा सबैको जय होस्। यो देशको सुन्दरता भनेको त्यही बुद्ध हो। यो देशको सुन्दरता भनेको त्यही diversity, unity in diversity, cultural level, social level, economic level, physical level, all types of level, and again there is only one unity, that unity is Sangham शरणम गच्छामि। सङ्गच्छध्वम संवदध्वम, सँगै हिँड्ने हो, सँगै बोल्ने हो, सम्भो मनांसी जानताम, हृदयमा त्यो सद्भाव राख्ने हो। त्यसकारण गुम्बामा यो छ त्यो छ भन अनर्गल प्रचार गर्न पाइँदैन।
फलानु मन्दिरमा यस्तो छ उस्तो छ भन्न अनर्गल प्रचार गर्न पाइँदैन। फेसबुकमा लेख्नेवालाहरूको कमजोरी के भने फेसबुकमा लेख्न सक्छन्, फेस टु फेस गर्न सक्दैनन्। फेसबुकमा लेख्नेवालाहरूलाई अनुरोध छ, why don't you come forward please, go and meet Larken Guruji and many other gurus. हाम्रा स्वयम्भूमा जानुहोस्, हाम्रो बौद्धनाथ मन्दिरमा जानुहोस्, अरू जहाँ जहाँ हाम्रो गुम्बा छन् त्यहाँ जाउँ, हामी भ्रमण गरौँ। हामी भ्रमण गरिरहेका छौँ, अब झन् भ्रमण बढाउँ। हाम्रो संवाद चलेको छ, अझ बढी संवाद चलाउँ। हामी गुरुहरू जो आज श्रीनिवासाचार्य गुरु लगायत पुष्पराज पुरुष गुरु लगायत हामी जो बसेका छौँ, हामी यहाँ सङ्ख्यात्मक रूपमा थोरै भए तापनि सम्पूर्ण नेपालका देवघाट धाम, त्रिवेणी धाम, बौद्धनाथ धाम, स्वयम्भू धाम, सम्पूर्ण धामका गुरुहरूको आचार्यहरूको हामीले आशीर्वाद लिएका छौँ। त्यसकारण नेपालको कुनै पनि गुम्बालाई, कुनै पनि गुरुकुललाई, कुनै पनि आश्रमलाई, कुनै पनि मन्दिरलाई, कुनै पनि अखाडालाई, कुनै पनि धुनीलाई बदनाम गर्न पाइँदैन। सत्यम किम तथ्यम किम रहस्यम किम तस्य विषय केन प्रकारेण ज्ञातुं शक्यते तत्रैव गन्तव्यम। Let's go together, what is there, let's find out. Stop gossiping in any kind of digital types of any media. त्यसबाट बन्द गरौँ है भनेर वीर गोर्खाली मिडियाका गोर्खाली मित्रहरू, गोर्खाली जे बोल्छ सत्य बोल्छ है, नेपालीले जे बोल्नु पर्ने सत्य बोल्नु पर्नेछ। विगत 15-20 वर्षमा नेपालको सबभन्दा ठुलो समस्या के भयो? भ्रमको खेती, असत्यको खेती, मोबाइलको खेती। यो सारा कालो भूतले, यो सारा कालो भूतले कालो कुचक्र चलाएर आज हामी नेपालीलाई नाकको नाममा, आँखाको नाममा, भाषाको नाममा, जातिको नाममा, समुदायको नाममा, सम्प्रदायको नाममा बाँड्दैछ, तोड्दैछ। अब डिभाइड एन्ड रुल मात्र होइन, डिभाइड एन्ड डिस्ट्रोयको हामी शिकार हुँदैछौँ। यो बेलामा हामी चाहन्छौँ हाम्रा सम्पूर्ण बौद्ध गुरुहरूको गुम्बाहरूको जय होस्, हाम्रा सम्पूर्ण मन्दिरहरूको, अखाडाहरूको, आश्रमहरूको जय होस् र हामी सबै गुरुजन सँगै मिलेर सङ्घम शरणम गच्छामि नेपालको जय जयकार गर्न सकौँ। कतै गल्ती हिन्दूबाट भएको होला, कतै गल्ती हाम्रो बौद्ध गुरुबाट भएको होला, गल्ती कतैबाट भएको छ भने यदि कसैले गल्ती भएको छ भने बरु सिद्ध गर्नु पर्यो। होइन, मान्छे भएको नाताले गर्दा हुनसक्छ कहिले हतार मैले नमस्ते गर्न भुल्यो होला, त्यो छुट्टै कुरा भयो। ल्हारक्याल लामाजीसँग अघि कुरा भयो, मैले भने हजुर, उहाँले मलाई भन्नुभयो कहाँ बस्नुहुन्छ, मैले भने कोटेश्वरमा आश्रम छ। अनि उहाँलाई मैले सोधेँ तपाईँ कहाँ बस्नुहुन्छ, हामी टाढा छौँ नजिक छ भन्नुभयो। कहाँ हुनुहुन्छ भन्दा बुढा नीलकण्ठ भन्नुभयो। अब कहाँ कोटेश्वर, कहाँ बुढा नीलकण्ठ, कति टाढा छ, तर उहाँले टाढा छैन भन्नुभयो। मित्रहरू कुरा बुझ्नुभयो, टाढा छैन। किम दूरम व्यवसायी नाम भनेको जस्तै किम दूरम धर्मसेवी नाम, धर्मसेवी नाम कृते दूरम नास्ति विघ्नम नास्ति। यो जुन छ खेल, त्यो खेल खेलाउनेवालासँग सावधान बन्नुहोस् है। होइन भने धर्मको विषयमा, चाहे त्यो सनातन हिन्दू धर्मको विषय होस्, चाहे बौद्धको विषय होस्, चाहे जैनको विषय होस्, चाहे सिखको विषय होस्, चाहे किराँतको विषय होस्, चाहे भोन प्राकृत परम्पराको विषय होस्, you have no any right to speak just by having the mobile in your hand. सबको जय होस्, मङ्गल होस्, धन्यवाद, नमस्कार, ओम शान्ति शान्ति शान्ति। भगवान श्री गौतम बुद्धको, भगवान श्री पशुपतिनाथको, राष्ट्रदेवाय साधारण पत्रकार मित्रलाई पनि जय भनिदिनु भयो, यानि कि जय हुन्छ है भन्ने विश्वास पनि जाग्यो। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय डाक्टर चिन्तामणि नाथ योगीजी। र साथसाथै आजको यो प्रेस वार्ताको जुन विषय छ, सानो प्रेस मिट हाम्रो एक पेजको छ, यहाँहरू सानो वाचन गरेर म सुनाउन गइरहेको छु। त्यसपछि अरू गुरुहरूको वक्तव्य मन्तव्य हुनेछ। नेपालका हिन्दू समाजहरू, म अलिकति पृष्ठभूमि यहाँहरूलाई भन्न चाहन्छु। नेपालका सबै स्वामी, महन्त, आचार्य, गुरुहरूले हिन्दू समाजका एकदम विशिष्ट व्यक्तिहरूको उहाँहरूको सल्लाह सुझाव र उहाँहरूको आशीर्वादले हामी उभिएका छौँ। हामी यहाँ जो उभिएका छौँ स्वामीजीहरूको सबैसँग हामीले अनुमोदन गरेर यो विषय यहाँ राखिरहेका छौँ। हिन्दू समाजले आज यो विषयमा बोल्नै पर्ने भएको छ भनेर हामी बोल्न आइरहेका छौँ। त्यस कारणले आदरणीय पत्रकार मित्रहरू, केही यस्ता विषयहरू छन् जहाँ गुरुहरू मैदानमा आउनु परेको छ। र हामी वास्तवमा जप तप साधना गरेर बस्ने, आफ्नै आनन्द अनन्त चेतनामा रमाउने व्यक्तिहरू आज किन आउनु पर्यो प्रेस वार्ताको लागि भन्दाखेरि केही यस्ता गम्भीर विषयहरू उठे, त्यस कारणले आउनु पर्यो। अब म वाचन गर्न गइरहेको छु। नेपाल हिन्दू समाजको पत्रकार सम्मेलन आज मङ्सिर 8 गते बुद्ध जन्मेको देश भनेर संसारले नेपाललाई चिनेको छ। यस कुरामा हामी सबै नेपालीले गर्व पनि गर्दछौँ। तसर्थ नेपाललाई बुद्ध शिक्षाको केन्द्र बनाउनुपर्छ भनेर सबैले पहल कदमी लिनुपर्ने ठाउँमा बौद्ध शिक्षाको केन्द्र गुम्बाहरूमा हात हतियार लुकाएर राखिएका छन् भन्दै आरोप लगाउने कार्य निकै दुखद छ। केही समय यता केही मानिसहरूले यस प्रकारका सङ्गीन आरोपहरू लगाइरहेको कुरामा हाम्रो ध्यान आकर्षण भएको छ। गुम्बा जस्ता पवित्र तीर्थस्थलहरूमा हात हतियार लुकाएर राखिएको भन्नेहरूले बौद्ध धर्मको महत्त्व, महिमाको अनादर गर्दै बौद्ध आस्थामाथि ठाडो प्रहार गरेको भन्ने रूपमा हामीले बुझेका छौँ। यी आधारहीन, कपोल कल्पित तथा असही आरोपहरू हुन् भन्ने हाम्रो निष्कर्ष छ। हामी यस्ता मनगढन्त आरोपको कडा निन्दा र खण्डन गर्न चाहन्छौँ। यस्ता आरोपहरूले बौद्ध धर्म गुरुहरूका साथै बौद्ध धर्मावलम्बीहरूमा पनि पर्न गएको आघातले हामी दुखी छौँ। जसले यस प्रकारका आरोपहरू लगाइरहेका छन् तिनीहरूले नेपालको सदियौँदेखि हिन्दू बौद्ध समुदाय बीच कायम रहिआएको मेलमिलाप, सद्भाव, सौहार्दता भत्काउन चाहेको तथा हिन्दू बौद्ध बीच एक आपसमा घृणा द्वन्द्व रोप्ने प्रयास गरिरहेको हाम्रो बुझाइ छ। त्यसैले यसै विज्ञप्ति मार्फत हामी सार्वजनिक आह्वान गर्दछौँ, जसले गुम्बाहरूमा हात हतियार राखेको आरोप लगाइरहेका छन् ती पात्रहरूले आफूसँग रहेको प्रमाणद्वारा साबित गरून्। साबित भएको खण्डमा हामी र बौद्ध गुरुहरू मिलेर त्यस्ता गुम्बालाई कारवाही गर्न नेपाल सरकारसँग साझा अनुरोध गर्दछौँ। यदि बिना प्रमाण, अफवाह, आशंकाको भरमा यस्ता सङ्गीन आरोपहरू लगाइरहेको हो भने सार्वजनिक रूपमै माफी मागेर ती व्यक्तिहरूले माफी माग्नुपर्नेछ, गल्ती सच्याउनु पर्नेछ तिनीहरूले। यसका साथै यस विज्ञप्ति मार्फत हामी भन्न चाहन्छौँ र आग्रह पनि गर्छौँ, सार्वजनिक रूपमा माफी मागुन् र साथसाथै बौद्ध समुदायको जुन शान्ति, अहिंसा, प्रेम, करुणा, मैत्रीको भावमा जुन समाज बसेको छ लामो समयदेखि, त्यो समाजलाई अनावश्यक अनर्गल प्रचार प्रसार गर्नु भएन। उनीहरूको शान्ति, सद्भाव, मैत्री, करुणा, आत्मीयता र आगमको परम्परा विरुद्ध हो तिनीहरूले लागेको खण्डन जुन आरोप गरिरहेका छन्, आरोपित गरिरहेका छन्, त्यसमा हाम्रो घोर भर्सना गर्छौँ। ती व्यक्तिहरूलाई विशेष गरेर कारवाही गरियोस् भन्ने हाम्रो माग पनि हिन्दू समाजको माग के हो भने ती व्यक्तिहरूलाई जसले अनावश्यक रूपमा यस्ता खालका अफवाहहरू फैलाइरहेका छन् ती व्यक्तिहरूलाई हामी सरकारले, विशेष गरेर सरकार यदि छ भने यो राष्ट्रमा त्यस्ता व्यक्तिहरूले ती व्यक्तिहरूको छानबिन गरोस् र यदि त्यो मनगढन्ती कुरा कसैले गर्छ, समाजलाई भाँड्ने प्रयास गरिरहेको छ भने त्यो प्रयास हाम्रो लागि, हिन्दू समाजलाई सही हुन सक्दैन। अन्यथा हामी बौद्ध धर्मगुरुहरू र हामी संयुक्त रूपमा ती अवाञ्छित जुन तत्त्वहरू यसमा बिना आधार सङ्गीन आरोप जुन लगाइरहेका छन्, हामी धर्मगुरुहरू, बौद्ध धर्मगुरुहरू, हिन्दू धर्मगुरुहरूसँगै हामी सहयात्रा गर्छौँ र ती पात्रहरू विरुद्ध हामी संयुक्त रूपमा गएर कानुनी कारवाहीको लागि हामी अगाडि बढ्नेछौँ। यससँगै यो कुरा पनि प्रश्न पार्न चाहन्छौँ कि गुम्बा प्रवेशका आफ्नै नियमहरू छन्, विधि विधानहरू छन्। जसले गुम्बाका नियम विधि विधानहरूलाई पालन गर्छन् त्यस्ता व्यक्तिले सहजै गुम्बामा प्रवेश गर्न पाउँछन्, किनकि त्यो तन्त्र परम्परा हो, मन्त्र परम्परा हो, यन्त्र परम्परा हो, त्यो आगम परम्परा हो। त्यस कारणले गर्दा गुम्बाहरूमा जुन साधना हुन्छ, शान्ति, प्रेम, मैत्रीको भावहरू हुन्छ, त्यस कारणले त्यसका आफ्नै नियमहरू छन्, आफ्नै मूल्य मान्यता र आदर्शहरू छन्। त्यस कारणले त्यो आदर्शहरू गुम्बाले पालन गर्नैपर्छ र गरिरहेका छन्। विशेषतः बौद्ध शिक्षाको अध्ययनका लागि गुरुबाट दीक्षा शिक्षा प्राप्त गर्नका लागि ध्यान इत्यादि साधना सिक्न र अभ्यास गर्न गुम्बाका ढोका सबैका लागि सधैँ खुला छन्। गुम्बाहरू शान्त धार्मिक स्थल हुन्, त्यसैले गुम्बामा अनावश्यक भिडभाड, होहल्ला आदि कार्य सधैँ निषेधित हुन्छ। यसै कुरालाई रहस्यमय बनाउँदै अफवाह तथा गुम्बाको पवित्रता विरुद्ध भ्रामक कुराहरू फैलाउने कार्य घोर भर्सना गर्दछौँ र हामी यहाँ जति उपस्थित गुरुहरू छौँ, हिन्दू गुरुहरू छौँ, यो पत्रकार जुन वार्तामा हामीले यो राखेका विषयहरू छन् यो यहाँहरू सामने हामी प्रेषित गर्नेछौँ, सबैलाई हामी यो दिनेछौँ र साथसाथै तपाईँहरू पनि गुम्बाहरूमा जानुहोस्, त्यहाँ शान्ति, अहिंसा, प्रेम, करुणा पढाउने देश हो नि यो त। यो राष्ट्र कस्तो भन्दा शान्ति, अहिंसा, प्रेम, करुणा, मैत्री, मुदिताको देश हो। यो देशमा यदि शान्ति, अहिंसा, आज विश्वमा हामी अप्पदीपो भव भनेर हामी जाने मानिसहरू हो। नहीं बेरेण बेराणी समन्तीय कदाचन अवेरेण समन्ति यस धम्मो सनन्तनो भन्ने हामी सनातन परम्पराका, हामी बौद्ध हिन्दू परम्पराका गुरुहरू आज किन आउनु पर्यो पत्रकार वार्ता भनेदेखि अनर्गल प्रचार गर्नेहरू विरुद्ध तपाईँहरूले कमसेकम पनि खबरदारी गरोस्, राज्यले त्यसमा छानबिन गरोस्, खोज गरोस्, त्यस्ता अवाञ्छित गतिविधि गर्नेहरूलाई पनि कडाभन्दा कडा कारवाही गरोस् भन्ने हामी जोरदार माग गर्दछौँ। यसै क्रममा अब हाम्रो आदरणीय बौद्ध महासङ्घको हाम्रो उपाध्यक्षज्यूलाई म बोलाएँ, उहाँले विशेष गरेर आफ्नो विषय यहाँ राख्नुहुनेछ।
क्यामेरा उतालाई दिनु, उहाँले दिनु।
नमस्कार, धन्यवाद। म नेपाल बौद्ध महासङ्घको प्रतिनिधि, नेपाल बौद्ध महासङ्घको उपाध्यक्ष घिर्मे सोनाम तामाङ। आज यहाँ हामी बौद्ध गुम्बाप्रति लागेको आरोप, जुन गुम्बामा हात हतियार छ भन्ने जस्तो धेरै लामो समयदेखि धेरै व्यक्ति अभिव्यक्ति दिने व्यक्ति जनहरूले, अग्रज व्यक्तिहरूले, कतिपयलाई बौद्ध धर्मको बारेमा थाहा छ, गुम्बाको बारेमा थाहा छ, तैपनि उहाँहरूले किन यस्तो आरोप लगाएको हो त्यो चाहिँ उहाँहरू आफै जानुन्। तर पनि हामी गुम्बा मठ मन्दिरमा जहाँ भए पनि बौद्धको होस् या हिन्दूको होस् अथवा कुनै पनि परम्पराको होस्, कुनै पनि गुम्बा मठ मन्दिर भनेको चाहिँ उपासक उपासिकाहरूको लागि नै हो, त्यो भन्न चाहन्छु। एक दोस्रो चाहिँ के हो भन्दाखेरि आज हामी बौद्धलाई यस्तो आरोप लागिरहेको बेलामा चाहिँ हिन्दू समाजले हामीलाई यसरी सहयोग गर्नुभएको छ। यसको निम्ति हिन्दू समाज सम्पूर्णलाई एकदमै हृदयदेखि नै बौद्ध समुदायको तर्फबाट हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै आजको यस विषयमा चाहिँ मैले भन्दा नि हाम्रो अग्रज गुरु डाक्टर ल्हारक्याल लामा खेम्पो छेमे छिरिङज्यूले चाहिँ विस्तृत जानकारी दिनुहुनेछ। यसको लागि आज विभिन्न हिन्दू गुरुजनहरूलाई धेरै धेरै हृदयदेखि नै नमन धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
यसपछि म हिन्दू समाजमा विशेष गरेर लामो समयदेखि सनातन संस्कृति, सभ्यता, वैदिक सभ्यताको लागि राष्ट्रव्यापी मात्र नभएर विश्वभरि उहाँले जुन अभियान लानु भएको छ, यस्ता हाम्रा आदरणीय युवा सन्त श्रीनिवास गुरुज्यूलाई, श्रीनिवासाचार्य गुरुजीलाई म यहाँ निम्ता गर्दछु र उहाँलाई जनकपुर जानु पर्ने भएको हुनाले एकदम आत्तिनु भएको छ, त्यही पनि होइन गुरु बस्नुपर्छ, हामीसँगै यो विषयमा चर्चा गर्नुपर्छ भनेर उहाँलाई हामीले बोलाएका छौँ। धन्यवाद।
ओम अस्मद्गुरुभ्यो नमः। नमो देवादिदेवाय शङ्खचक्रगदाभृते नमो नित्याय शुद्धाय वेङ्कटेशाय ते नमः। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। अहिले यस पत्रकार सम्मेलन कार्यक्रममा उपस्थित हुनुभएका परमादरणीय बौद्ध धर्मगुरु लामा गुरुहरू, यसैगरी धार्मिक अभियन्ता हिन्दू धर्मका गुरुज्यूहरू, यसैगरी आदरणीय गुरु चिन्तामणि योगीज्यू, श्री पुष्पराज पुरुष गुरुज्यू, यसैगरी हाम्रो आदरणीय वासुदेव शास्त्री गुरुज्यू, मोहन लामा रुम्बा गुरुज्यू, यसैगरी हाम्रा आदरणीय धार्मिक विश्लेषक भनौँ हाम्रा अभिषेक जोशीज्यू, साथै हाम्रा आदरणीय लामा गुरु सबैमा म युवा सन्त श्रीनिवास अभिवादन टक्राउन चाहन्छु। र आज यो अचानक हामी धर्मगुरुहरू एकै ठाउँमा आएर यो पत्रकार सम्मेलनको कार्यक्रमको यो परिस्थिति बन्न गएको छ कि यहाँ भगवान बुद्ध जन्मिनु भएको देश भनेर विश्वमा चिनिन्छ, the light of the Asia भनेर हामीले बच्चैदेखि अध्ययन गर्दै आएको र भगवान बुद्ध जन्मिनु भएको यस्तो पवित्र भूमिमा र यहाँ गुम्बाहरू, चैत्यहरू र मठ मन्दिरहरू जो साधना गर्ने र ध्यान गर्ने र भक्तिभाव र आफ्नो जीवन उद्धारको चाहिँ नि एउटा केन्द्रबिन्दु मानेर हामी आज समाजमा ठाउँ ठाउँमा यस्ता वस्तुहरूको संरक्षणमा हामी जुटिराखेका छौँ। त्यसमा पनि आज एउटा कस्तो विषयहरू सुन्न परिराखेको छ भने एउटा सङ्गीन आरोप हो यो कि गुम्बाहरूमा चाहिँ यस्तरी हात हतियार राखेको छ भनेर अफवाह तरिकाले चाहिँ बोल्ने, मिडियामा जथाभावी बोलेर एउटा धार्मिक सहिष्णुतामाथि खलल पुर्याउने काम र यहाँ धर्म धर्म बिचमा पनि गएर खलल पुर्याउने काम एउटा मिडियाको सञ्जालबाट र विभिन्न व्यक्तिहरूलाई प्रयोग गरेर यो किसिमको चाहिँ नि अफवाह फैल्याउने काम भइरहेको छ। मनन गर्नुहोस्, एउटा गुम्बामा ध्यान गरेर शान्तिमा रमेर शान्तिको आनन्दमा परमानन्द भएर बस्ने, ध्यान गरेर बस्ने त्यस्ता लामा गुरुहरू र गुम्बाभित्र हुने जुन कार्य, त्यो ध्यान योग जुन म अनुभव गर्छु, म बच्चैदेखि मैले मेरो मित बुवा पनि लामा हुनुहुन्थ्यो बारा जिल्लामा। मैले बच्चैदेखि धेरै कुराहरू त्यहाँभित्र बुझेको छु। हामी दसैँको बेलामा अहिंसाको लागि थुक पनि ननिलिकन व्रत बस्थ्यौँ है, बोल्न पनि नमिल्ने। त्यसरी हाम्रो यो नङ र मासुको जस्तो सम्बन्ध छ हिन्दू र बौद्धको भनेको, यो प्राचीन समयदेखि हो। यो सम्बन्ध हाम्रो नङ मासुको जस्तो सम्बन्ध छ, त्यस्तो सम्बन्ध हाम्रो हिन्दू परम्परा र बौद्ध परम्परामा छ। त्यसैले यो हामीहरू बिचमा एउटा धार्मिक विषयलाई मतलब यो खलल पुर्याउने जस्तो यो अहिले मिडियामा आइरहेको मैले देखेको छु। र म के भन्न चाहन्छु भने नेपालमा यदि प्रशासन प्रणाली, राज्य प्रणाली व्यवस्थित छ भने उहाँहरूले जहाँबाट यो कुराहरू आइराखेको छ, जसले यो बोलिराख्नु भएको छ, उहाँहरूलाई तुरुन्त पक्रेर यसमा छानबिन गरेर यदि त्यस्तो लगाउनु भएको आरोप हो भने कुन ठाउँमा कसरी के प्रमाण त्यो आधारसहित उहाँहरूलाई चाहिँ नि कटघेरामा प्रशासनले ल्याएर चाहिँ त्यसको निगरानी थालियोस्, नत्र यसले भोलि एउटा धार्मिक एउटा आस्थामा एउटा यो दब्बा लगाउने, धार्मिक हिंसा भड्काउने, धार्मिक अफवाह फैलाउने, एक आपसमा मिलेर बसेको हाम्रो धार्मिक समाजलाई एकदमै यो विखण्डन गर्ने खालको खेल यो हुँदैछ जस्तो लाग्छ। यो भगवान बुद्ध जन्मेको भूमि हो। यहाँ हामी सदियौँ कालदेखि हिन्दू, बौद्ध, किराँत हामी सबै यो सनातनीहरू मिलेर बसेको देश हो। अझ त्यति मात्रै नभनौँ, हामी मुस्लिम अनि क्रिस्चियन जो शान्तिको लागि, जो देश र धर्मको लागि उहाँहरू हुनुहुन्छ, उहाँहरूसहित हामी सबै धर्म भनेकै हामी सबै एक आपसमा मेलमिलापको चाहिँ एउटा त्यो एउटा रहेको ठाउँमा यहाँ चाहिँ अब केही देशमा आतङ्क मचाउन चाहनेहरूले अरू केही स्वार्थ पुरा नभएपछि अब यो धार्मिक समाजलाई छुन खोजिराखेको छ। हामी सजग हुनुपर्छ। हामी धर्मगुरुहरू, हामी बौद्ध गुरु, लामा गुरुहरू, हामी विभिन्न धर्मका आस्थाका चाहिँ अगाडि अग्रपङ्क्तिमा बसेका हामी गुरुहरूले एक ठाउँमा बसेर हामीहरूले हातमा हात मिलाएर हामीहरूले यो समस्याको निराकरण गर्नतिर हामी एकजुट भएर लाग्नुपर्छ। र म यति भन्दै यो अगाडिको समय हाम्रा अग्रज गुरुहरू हुनुहुन्छ यहाँ, यसै गरी हाम्रो लामा गुरु हुनुहुन्छ, हाम्रो पुष्पराज गुरुजी हुनुहुन्छ, मोहन लामा गुरुजी हुनुहुन्छ, अभिषेक जोशीजी पनि हुनुहुन्छ, उहाँहरूको पनि भनाइ आउँदैछ। र हामीहरूको सदैव हामी जति बेला पनि हाम्रो यो सम्बन्ध, हाम्रो धार्मिक सहिष्णुता र बौद्ध धर्ममाथि यो अफवाह फैलाएको विषयमा हामी एकदमै चिन्तित भएर अहिले यो कार्यमा हामी जुटेका छौँ। र आगामी कार्यक्रममा पनि जहाँ पनि हामी एक ठाउँमा बसेर यो समस्यालाई हल गर्दै यो नेपाल बुद्ध जन्मेको शान्ति राष्ट्रलाई हामी शान्ति नै राखिराख्नुपर्छ। किनभने धार्मिक विषय भनेको संवेदनशील विषय हो, यसमा कसैले पनि यस्तो अफवाह फैलाउने काम नगरौँ। र म नेपाल सरकारलाई म फेरि पनि भन्न चाहन्छु कि तपाईँहरूले चाँडै नै यो जहाँबाट यस्तो कुराहरू यो मिडियामा अफवाह फैलाउने, कसैले केही सानो स्वार्थमा केही बोलिदिने, जथाभावी गरिदिने, यस्ता व्यक्तिहरूलाई पक्रेर तुरुन्त चाहिँ कानुनी दायरामा ल्याएर उहाँहरूको छानबिन गर्नुहोस् र त्यो निराकरणतिर लाग्नुहोस् राज्यले, नत्र भने भोलि राज्यले पनि यसमा चाहिँ नि धेरै ठुलो चाहिँ परिस्थितिलाई बेहोर्नुपर्ने हुन जान्छ। त्यति भन्दै म आफ्नो वाणीलाई
एउटा सानो प्रश्न राख्नु है गुरु, जस्तै आज हामीलाई एउटा खुसी पनि लागेको छ, हिन्दू धर्म, हिन्दू गुरुहरू र बौद्ध गुरु दुवैजना यहाँ हुनुहुन्छ। नेपालमा को धर्म संस्कार संस्कृतिलाई बचाउनको लागि जबसम्म हिन्दू र बौद्ध गुरुहरू एक ठाउँमा आउनुहुन्न तबसम्म असम्भवै जस्तो छ। एउटा कित्ताकाट र विभाजनको एउटा देखिन्छ बाहिर हेर्दाखेरि, बौद्धले बौद्ध राष्ट्र हुनुपर्छ, हिन्दूले हिन्दू राष्ट्र हुनुपर्छ भन्ने छ। तर समग्र रूपमा यदि तपाईँहरू हुनु भएन भने न बौद्धको संस्कार संस्कृति बच्नेछ न त हिन्दूको बच्नेछ। तर तपाईँहरू एउटा सम्मेलन अथवा तपाईँहरू एउटा चाहिँ अभियान कहिले चाहिँ एकै ठाउँमा गर्नुहुन्छ यसरी नै?
हामी यो सुरुवात भयो, हामी सुरुवात गरिराखेका छौँ।
सुरुवात भयो, यो सुरुवात।
र म हजुरहरूलाई के भन्छु भने यहाँ हिन्दू मात्रै, किराँत मात्रै, बौद्ध मात्रै भनेर हामी एक आपसमा हाम्रो विवाद छैन। हाम्रो सनातन जो हो, आदिकालदेखि यो नेपालको भूमिले पैदा गरेको यो संस्कृति, संस्कार, परम्परा, सनातन धर्म जो हो, यसको संरक्षणको लागि र सनातनको सधैँ सापेक्षता रहनको लागि हामी सबै एक ठाउँमा भएर अब हामी आजैबाट हामी सुरु भइसकेका छौँ। हामी एकै ठाउँमा आगामी दिनहरूमा विभिन्न यस्ता कार्यक्रमहरू लिएर पनि हामी अगाडि आउनेछौँ। यति भन्दै म आफ्नो वाणी विराम गर्छु। जय श्री हरि।
जय होस्।
धन्यवाद।